Come back to my YouTube channel. हेर्नु न, लाइटमा त अगाडि भने नि गोडाउन रहेछ। मैले चाहिँ ब्रस किन्न लागिरहेको छु होइन, जस्तै मन्थली होइन, कस्तो खालको युज गर्नुपर्छ अरे भन्दाखेरि ब्रस चाहिँ मन्थली एउटा युज गर्नुपर्छ भन्छ नि त। मैले साथीहरू यहाँ ब्रस किन आएको छु, देख्न सक्नुहुन्छ। ब्रस चाहिँ मैले पहिला पनि लिएको थिएँ दुइटा होइन। मलाई चाहिँ त दुइटा चाहिन्छ कि ब्रस चाहिएपछि, किनकि कम्पनीमा गर्नलाई, रुममा गर्नलाई, अनि दुइटा लिउँ भनेको। यस्तो छ होइन, सस्तोदेखि महँगो सबै छ। मन्जन चाहिँ उतातिर छ। यहाँ देख्न सक्नुहुन्छ होइन, मैले ब्लू कलर, ब्लू भनेको ब्लू त हो नि, योहरू लिनु मन लागेन, पिङ्कहरू कति लिइसकेँ होइन। यो लिन्छु, कतिसम्म युज गर्नु मिल्छ सोध्नु पर्ला। अब यहाँको स्टाफलाई सोध्छु। म चाहिँ अघि होइन उता डेको होममा गएको होइन, अनि त्यहाँ चाहिँ भिडियो बनाउनु मिल्थ्यो होला त्यहाँ पनि I think, तर मैले सोधिनँ। त्यहाँ म जापानलाई सोध्छु। हेर्नु यहाँ म यस्तो बसिरहेको छु यहाँ, लाज लागिरह्यो यस्तो टाढो राख्नु पर्ने। आनन्दले इन्जोय गरिरहेको छु। तर होइन, यो बत्ती भएको ठाउँ छ नि, लाइट भएको ठाउँमा त राम्रो आउँदैछ तपाईँहरू पनि है। साथीहरू, म एकछिनमा अब थम्बनेलको लागि फोटो एउटा खिच्छु, अनि त्यसपछि म यो भिडियो चाहिँ आजै पोस्ट गर्छु कि I think, I don't know. तर मलाई खै कपाल त खै साथीहरू सबै नकाटेर होइन, जस्तै यो छ नि, यति जति थोरै काटेर कलर गरेर, मैले खासमा चाहिँ कपाल काटेर अनि कलर गरेर अनि स्टार्ट गर्न लागेको हो। मैले यति सकेँ भने म थोरै काट्छु होला, यति जति। मेरो रेस्टुरेन्टहरूले चाहिँ कपाल काट्नु पर्दैन भन्नुहुन्थ्यो क्या, म काम गर्ने ठाउँमा चाहिँ राम्रो देखिरहेको छु तिमीलाई यस्तो लामो कपालमा भनेर सबैले तारिफ गर्नुहुन्छ क्या। अनि त्यही भएर त्यस्तो पनि लाग्छ। अनि एक हिसाबले चाहिँ म यति काटिदिन्छु जस्तो पनि लाग्छ क्या। काट्न त काटेको छु, तर त्यस्तो पाराले त काटेको छैन नि आजसम्म त, यतिसम्म मात्र, यति जति काटेको छु नि त आजसम्म त। अनि यति धेरै काटे पनि, अनि जापान आएदेखि चाहिँ काटेको छैन क्या मैले, 1 इयर्स भइसक्यो नि त। अनि त्यही भएर मेरो कपाल अहिले यस्तो भइसकेको छ नि त। अनि त्यही भएर के गर्छु मलाई I don't know होइन। अब मेरो कपाल ब्ल्याकबाट केमा चेन्ज हुन्छ भोलि देख्न सक्नुहुन्छ। मेरो भ्लग आउने आइहाल्छ भएन साथीहरू। कस्तो दामी देखिरहेको छ अगाडिबाट, एकचोटि पछाडिबाट बनाएर हेर्छु ल, वेट। अनि मैले चाहिँ आज होइन आँखामा नि हेर्नु न ऊ लगाएको थिएँ क्या, नङ चाहिँ काटेको थिएँ साथीहरू मैले, नङ छैन मेरो अहिले, हेर्नै पर्दैन है, यता पनि छैन, कुनै पनि नङ छैन के। अनि कति भइसक्यो अहिले त, अर्को मलमा हेर्छु है। 6:18 भइसक्यो, 6:18 भइसक्यो। अब म I think 7 बजी त घर फर्किनुपर्छ, नत्र भए क्लास जान सक्दिनँ होइन। जाने क्या उता परको पसलमा चाहिँ। साथीहरू, म यहाँ सामान किन्ने ठाउँमा आइसकेँ। कस्तो न्यू न्यू ब्याग आइसकेको रहेछ होइन अहिले। वा वा, कस्तो राम्रो ब्याग। यो ब्यागको त पहिल्यै देखिसकेको थिएँ होला मैले। स्विट स्विट, यस्तो राम्रो छ, राम्रो लाग्यो। यो बेलुका सुत्ने बेला लाउने लुगा पनि रहेछ त। राम्रो लाग्यो हौ यो त। खसम होइन, यस्तो दामी छ होइन छाताहरू। तर म चाहिँ कुन लिन्छु I don't know. म चाहिँ मेरो लागि ज्याकेट चाहन्छु। केटीको केटाको हो कि होइन? गर्ल्स नो, यो त गर्ल्सको हुनै सक्दैन, यो बोइज टाइप। बोइजको ठाउँमा आएर केटीको लुगा खोज्ने हो नानी, तिम्रो दिमाग कता गयो नानी? त्यो त अगाडिबाटै दामी आउनु रहेछ क्या। मैले टी सर्टहरू छान्न खोजेको प्यान्टहरू मलाई टाउको दुखेर छान्नै सक्दिनँ क्या, टाइम लाग्छ क्या मलाई छान्न पनि। छ्या यो त ब्याग पनि झऱ्यो। देख्न सक्नुहुन्छ, मेरो कपाल यस्तो लामो देखिरहेको छ होइन, अब काट्दा कस्तो हुन्छ हौ है, हेर न साथीहरू, हेर्ने केटी मान्छेको लुगा एल साइजको रहेछ। कस्तो राम्रो लाग्यो, कसरी लाउने हो? ओहो, यो चाहिँ कस्तो बेला लाउने हो, मैले थाहा छैन फेरि। यो त भित्र केही लुगा लाउँदाखेरि लाउने होला। मलाई चाहिँ ठिक हुने रहेछ यो लगाएर चाहिँ। यसमाथि केही ज्याकेटहरू लाउनु होला। I think jacket भन्दा नि सर्ट। अरू साइज त मिल्दैन, सबै नहुन्छ है। त्यो राम्रो छ तलतिर पनि, माथि कस्तो क्युट क्युट रहेछ। प्राइस पनि कस्तो एभाइलेबल हो कि सबैसँग मिल्ने। Wow, I like it this. Black पनि छ पछाडितिर। साथीहरू हेर्नु, मैले नै जापानिजलाई यति क्वेसन सोधेको होइन, म चाहिँ कुन खालको यो लिने भनेर यति क्वेसन गरेँ कि म चाहिँ अब लास्टमा यहीवाला लिनु पऱ्यो क्या साथीहरू। हेर्नुहोस् कति प्राइस छ यसको, 330 छ। अगाडि लिन्छु। अब अरू अरू के के लानु लिनु पर्ला है साथीहरू। गर्मीले मऱ्यो, मैले त 30 मिनट क्वेसन सोधेको जस्तो बिचारीलाई त लास्टै क्वेसन गरेको छु क्या अरे है। वा, कस्तो राम्रो रहेछ। म त बरु यतातिरको पनि लुगा लिनु पऱ्यो हौ। के कसो साथीहरू, वाउ, कस्तो राम्रो छ क्या साथीहरू यो चाहिँ। वाउ, क्लास हुने थियो होइन मेरो, तर आज सेन्सेको म्यासेज आइसक्यो साथीहरू, क्लास हुँदैन भनेर। त्यही भएर म यहाँ लुगाहरू छ नि त यसो दममा दममा ब्ल्याक कलरको चाहिएन मलाई, यो कलर नै आउन। साथीहरू, यसको त पैसा कहाँ पुग्यो भित्र। सबै ट्राई गर्नु पऱ्यो योहरू, कुन चाहिँ बेस्ट हुन्छ नि त्यही लिन्छु म त। हेर्नु साथीहरू, यति धेरै लुगाहरू राखेको छैन, सबै ट्राई गरिहेर्छु म। राम्रो रहेछ साथीहरू, म यो पनि ट्राई गर्छु होइन, यति धेरै लुगा हालिसकेँ ट्राई गर्न। अब कुन ट्राई गरौँ? राम्रो लुगा रहेछ। साथीहरू, म लुगा खोल्दा खोल्दा थाकिसकेँ क्या म त। थाकिरहेको साह्रै दुख्छ यो। यस्तो एफएफहरूको त्यस्तो राम्रो राम्रो हुन्छ, एल साइजमा चाहिँ किन राम्रो हुँदैन? वा, यो चाहिँ राम्रो लाग्यो है। वाउ, राम्रो लाग्यो यो लुगा मलाई त। वाउ, हेर्नु न, यो भित्रमा, यो भित्र जानु पर्यो। ल साथीहरू, त्यति लुगामा कति चुज गरेछु मैले, त्यति लुगामा कति चुज गरेछु भनेपछि है साथीहरू।
साथीहरू, 8:53सम्म म यता थिएँ कि होइन, यति धेरै सामान लिइसकेँ। पसल बन्द हुन लागिसक्यो होइन, छिटो छिटो खानेकुरा किनेर लानु पर्यो। साथीहरू, मैले छिटो छिटो लिइसकेँ होइन, दही के के पेमेन्ट गर्न जान्छु अब। यो पेपर अर्को लगेर जान्छु म। मिठो छैन त अनि अर्को खालको त कुन लिने? यो लानु पर्यो। कुन नाइक यो लिन्छ अनि भयो। अब साथीहरू, म चाहिँ यो चाहिँ ट्राई गर्नु पर्ला जस्तो। पिरो छ क्या यो लास्टै, त्यस्तो पिरो त छैन होला। यो हरियो खालको ट्राई गरौँ। इप्पा खाइतेहरू होइन। म चाहिँ यो चिजवाला लिन्छु क्या साथीहरू। सोसो अझै भनेर चाहिँ चिजवाला चाहिँ कहाँ पुग्यो त? एउटा चाहिँ यो लिएको छु, यो पनि ट्राई गरेको छैन। अर्को चाहिँ यो कुन लिनु? अँ, यो रहेछ चिजवाला त, उमाइवाला यो रहेछ नि चिजो। 間違えたさっきの。
764 yen. Select type of card. Insert.
साथीहरू, अहिले त रात परिसक्यो क्या, हेर्नु न। मैले होइन यति पिसकेँ भने पनि भोक लागेर हेर्नु त, खासमा त उपर रहेछ त। लाइटबाट गरेर देखाउनु पर्ने त कस्तो राम्रो रहेछ। आलु चिप्स जस्तो रहेछ हौ साथीहरू, म त पिरोवाला होला भनेर लिएको, अब लिइसकेँ होइन। अब म जान्छु रुममा। ट्रेन आउँदै हो क्या साथीहरू, ट्रेन पो आउँदो रहेछ। पर चाहिँ गीत गाउँदैछ कि। यस्तो मिठो रहेछ कि साथीहरू, म चाहिँ होइन नुहाइसकेर यो खाँदैछु होइन। निकालौँ न झन् हातले, अलिक फोहोर हुन्छ भनेर गरेको, हेर्नुहोस् न, एम्मै छ। साथीहरू, दही चाहिँ खोलिसक्यो होइन, यस्तो छ होइन। म चाहिँ अब दहीमा चिनी र हालेर थोरै खाना खान्छु, दही र खाना खान्छु साथीहरू। साथीहरू, अघि खोलेको होइन, यो भिडियो भएन रहेछ, मिस्टेक भएछ। दही चाहिँ यस्तो छ होइन, थोरै मात्र खाएर चाहिँ यति मात्र। मिठो रहेछ, मिठो छ। अब यसमा म थोरै चिनी हालेर अनि खानासँग खान्छु क्या अलिकति चाहिँ साथीहरू, एकदम मिठो लाग्यो।